अहङ्कारको रागले डढेर खरानी भइसक्यो देश, अझै पनि तपाईँमा त्यस्तै घमण्ड छ, किन होला अध्यक्षज्यू?
दुईचोटि संसद विघटन गर्ने केपी शर्मा ओली होइनन्, अनि किन पुनर्स्थापना गर्नु पर्यो?
हो, त्यही केपी ओली भन्दैछन् पुनर्स्थापना गर्नुभयो, यो अवैधानिक सरकार भयो।
राजनीतिमा लाज हुँदैन, शरम हुँदैन। आफै दुईचोटि चाहिँ तपाईँको उहाँले संसद विघटन गर्नुभएको छ होइन। अब यही संविधानबाट चुनाव गर्नको भनेको चुनावको लागि चुनाव मात्रै हो, यो चुनावले केही हुनेवाला छैन। उनीहरू चाहिँ राजनीतिको दलसँगै धन पनि छ, डन पनि छ, गन पनि छ उनीहरूसँग। यो चुनाव भनेको जनताले भोट मात्रै हाल्ने हो, यसको कुनै अर्थ छैन, यसको अर्थै छैन, अर्थै छैन, अर्थै छैन। चुनावको लागि चुनाव मात्रै हो। जेनजी चुनाव हुन सक्दैन बिचरा। बरु म के चाहन्छु थाहा छ, यो संसद पुनर्स्थापना होस्, पुनर्स्थापना हुनु पर्यो, हुनु पर्यो, हुनु पर्यो, हुनु पर्यो।
हजुर, हो,
तर कसरी हुनु पर्यो थाहा छ?
कसरी हुनुपर्छ?
जस्तो माओवादी पार्टीको तर्फबाट होइन 62-63 सालको जनआन्दोलनपछि 83 जना चाहिँ सभासद उनीहरू चुनाव नलडिकन भएका थिए क्या, कुरा बुझ्नुभयो भएन हो।
हो,
त्यस्तै गरी यो संसद पुनर्स्थापना गरेर यो जेनजीको तर्फबाट उनीहरूको अब भए पनि नभए पनि देशमा आन्दोलन भएको त हो नि होइन।
हो, आन्दोलन भएको, नेता लगटिएका हुन्, संसद भवन, सिंहदरबार, अदालत सब जलेका हुन्, ध्वस्त भएका हुन्।
आन्दोलन भएको सरकार, कार्यपालिका, न्यायपालिका, सुन्नु न, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका ध्वस्त त भएको हो नि, हो नि।
हो हो हो
हो त्यो जेनजीको जुन आन्दोलनलाई सम्बोधन गरेर जेनजीको तर्फबाट है कतिजना सभासद लाने, कतिजना सभासद लाने।
हो
राजनीति हिजो माओवादीको हुनुहुन्छ, जेनजीको चाहिँ हुनुहुँदैन।
हो
माओवादीले त 10 वर्ष जनयुद्ध गर्यो, तर जेनजीले त 27 घन्टामा देश त तहस नहस बनाइदियो नि।
हो,
यो कारण थियो। फेरि के थाहा छ, त्यो जब सामाजिक सञ्जाल बन्द गरियो, 12 वर्षको बच्चालाई छातीमा गोली ताकेर हानियो, टाउकोमा गोली ताकेर हानियो होइन, त्यहाँदेखिबाट जनता चाहिँ आवेशमा आयो, आक्रोशमा आयो।
हो हो,
सत्तामा बस्ने यो खैरेहरूले यो जनताको भावना बुझ्न सकेन, मन बुझ्न सकेन, आफै मात्रै लुर्यायो, आफ्ना छोराछोरी विदेशमा ऐसा आराम गर्न पठाएर यो जेनजी भन्ने युवाका छोराछोरी अहिले 45 डिग्रीको घाममा चाहिँ उहाँ बिचरा उहाँ साबेल खन्दैछन्, पिक हान्दैछन्, रङ लाउँदैछन्।
खन्दैछन्, काम गर्दैछन्। हो।
ती छोराछोरी पढाउनको लागि गरिबको सम्बोधन कहिले गर्यो सरकारले? संहिता, संहिता, यी संहिता, यो संहितै होइन, यो संहितै होइन,
अब यो जुन जेनजीहरूले भ्रष्टहरू विरुद्ध चाहिँ तत्काल एक्सन लिने, कडा रूपमा निर्मम तरिकाले चाहिँ उनीहरूलाई पक्राउ गर्ने, जेलमा हाल्ने र जुन 23 र 24 गते जसरी विध्वंस मचियो तत्कालीन केपी शर्मा ओली
त्यो जेनजी थिएन भाइ, होइन नि, त्यो जेनजी नै होइन। त्यो हो यसो भएर जेनजीले जेनजी को हो को तिहारै छैन भने मैले के राज्यले त तिहार खोज्छ नि।
होइन, 23 गते त दमन त गरेको हो नि राज्यले। 23 गते संसद भवन अगाडि ती 12-13 वर्षकालाई युवाहरूलाई त छातीमा टाउकोमा गोली ताकी ताकी हानेको हो नि।
सर तपाईँले त्यही भन्नु त मैले तानाशाह सरकारले
के त त्यो तानाशाह सरकारमा नेतृत्वहरूलाई पक्राउ गर्नु पर्दैन? यो सरकारले किन पक्राउ नगर्ने?
गर्दैन, गर्दैन। उसले जेनजीको आन्दोलन झिन्जी बनाइदिइसक्यो,
अब के दमनकारीहरूलाई पक्राउ गर्ने कि नै?
गर्दैन, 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 गर्न सक्दैन।
निवर्तमान केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सिडिओ लगायतका व्यक्तिहरूलाई पक्राउ,
हो ए त्यो गर्ने भएको भए छानबिन समिति नै बनाउँदैन। तपाईँ भ्रममा नपर्नुहोस् न।
गौरीबहादुर कार्कीको नेतृत्वमा छानबिन समिति बनेको छ।
गौरीबहादुर कार्कीको अध्यक्षतामा यस्ता छानबिन समिति कति बने भने, कति बने भने खै के चाहिँ नाप्यो त, के चाहिँ खेच्यो त, खै दरबारको हत्याकाण्डको खै मदन भण्डारी जिब्रा राशिद मारेको खै होइन। त्यस्तै जुन तपाईँको यो नमिता सुमिता काण्डदेखिको हत्याराहरू यहाँ नेपालमा छन्, बुझ्नुभयो होइन। खै तिनीहरूको खै कहाँ के छानबिन भयो?
होइन, छानबिन समितिले भनिसक्यो, हाम्रो प्रतिवेदन कुर्नु पर्दैन, पक्राउ गर्न सक्नुहुन्छ भनिदिइसक्यो।
अरबौँ अरब रुपियाँ, सुन्नुहोस् सर, अरबौँ अरबमा होइन कि खरब खरबमा कुरा गर्छन् यो नेताहरू, बुझ्नुभयो? खरब खरबमा, अहिले त अरबकै छैन, खरबमा कुरा हुन्छ। त्यो अस्ति जलेका पैसाहरू छन् नि, ती त चिया खर्च, खाजा खर्च, कार्यकर्तालाई यसो नदी नौले दिने खर्च थुपारेर राखे हो हजुर। ए त हामीलाई त पहिलादेखि थाहा छ नि होइन।
यसको मतलब यो सरकारले भ्रष्टाचारीहरूमाथि निर्ममतापूर्वक डन्डा चलाउँदैन होइन?
यो सरकारले सक्दैन हजुर। किन सक्दैन थाहा छ? यो जुन गौरीबहादुर कार्कीको छानबिन समितिलाई अवधि कति दिएको? 3 महिना।
3 महिना होइन त, 3 महिना हो नि।
3 महिनाको म्यान्डेट हो। हो
अब 3 महिनापछि त प्रचार प्रसार सुरु हुन्छ, राजनीतिक दल दर्ता गर्ने हुन्छ। यदि चुनाव भयो भने तपाईँ संसद पुनर्स्थापना भयो भने पनि तपाईँ अन्यथा नमान्नु, संसद पुनर्स्थापना हुनसक्छ।
हो
कानुनी रूपमा हो भने यो संविधान पुनर्स्थापना हुन्छ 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 कानुनी रूपमा। यदि जेनजीको मागलाई आम नेपाली जेनजीले मात्रै आन्दोलन गरे होइन नि हजुर, यो नेपालको आम नेपाली जनता र विदेशमा बसेका नेपाली जनताले सम्म पनि होइन जुलुसमा जाऊ भनेर भनेका थिए।
हो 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 भनेको थिएँ।
हाम्रो छोरा नातिहरूले पनि भनेको थिए, हजुरका दाजुभाइले भनेको थिए, नेपाली जनताले गरेको आन्दोलन हो। अनि के तपाईँ जेनजी जेनजी भन्नुहुन्छ? त्यो जेनजी भनेको त 28 वर्षको हुन्छ नि त, अनि 29 वर्ष भयो भने त्यो मान्छेले राजनीति नगर्ने, त्यसले राजनीति नगर्ने।
हो
यो जेनजीले जानेको भए, जेनजीले जानेको भए एउटै मात्रै कुरा भनौँ म, एउटै मात्रै कुरा भनौँ, जेनजीले जानेको भए प्रधानमन्त्री चाहिँ प्रचण्डलाई बनाइदिएको भए, प्रचण्डलाई प्रधानमन्त्री बनाइदिएको भए प्रचण्डले यो देशलाई शान्ति दिन्थे, समृद्धि दिन्थे, प्रचण्डलाई बनाइदिएको भए।
के कुरा? 17,000 मारेर त समृद्धि पुर्याएन, अब बनाउँछन् समृद्धि जेनजी युवाले देखेर।
तपाईँको 17,000 मार्यो भनेर भन्नुभयो नि, 17,000 मार्यो, 17,000 उनले प्रचण्डले के भने थाहा छ? 5,000 म जिम्मा लिन्छु, बाँकी कसले जिम्मा लिने भने हो। प्रचण्डले मैले मारेँ भने हो। प्रचण्डले मान्छे त एउटा भाले नि मारेको छैन। तपाईँ त्यतिकै हावा कुरा गर्नुहुन्छ।
के मारेर नेपालीका दाजुभाइ दिदीबहिनीहरू सर्वसाधारणका
तपाईँको यहाँ सुन्नुहोस्, सेनाले, तत्कालीन सेनाले है, अहिलेको सेनाले होइन, अहिलेको सेनालाई म सलाम गर्छु, संविधान बचाइदियो। तत्कालीन सेनाले घर घरमा पछि पछि चेलीबेटीहरूलाई बलात्कार गरेर सम्म पनि मार्यो तत्कालीन सेनाले, बुझ्नुभयो? माओवादीबाट पनि मरे नमरे होइन, होइन, माओवादीबाट 5,000 मारे, बाँकी 17,000 चाहिँ सरकारले मार्यो भनेर बुझ्नुहोस् न। मान्छे कसले मार्दो रहेछ? सबैभन्दा मान्छे धेरै मारेको शेरबहादुर देउपा। त्यो अस्ति जेनजीको त्यो बच्चाहरूको रगतको पापले लतपतेको अनुहार हिजो देखाउँदै थियो, लाज पनि छैन, सरम पनि छैन। अब त सक्यो नि, अब सक्यो नि।
सक्यो। होइन, फेरि आउँछौँ भन्दैछन्।
के आउने, कहाँ आउने?
केपीजीको भाषण सुन्नु भएको छ? केपीजीले के भन्दै हुनुहुन्छ?
तपाईँ सुन्नुहोस् है, केपीजीलाई मेरो कुरा बुझ्नु न सर,
सुध्रिए अलि अरूले भन्दैछन् सुध्रिएनन् केपी ओली। म बिग्रिएकै छैन, कहाँ सुध्रिनु पर्ने?
सुन्नु न, केपी शर्मा ओली, सुन्नु न सर, केपी शर्मा ओली नराम्रो मान्छे नै होइन।
ओली बिग्रिएकै छैन रे, गरे चाहिँ के त?
गरे चाहिँ के थाहा छ, त्यो राज्य संरचना सञ्चालन गर्न त धेरैजनाको सहमति चाहिन्छ नि। त्यत्तिकै ठाडो आदेशमा ड्याङ ड्याङ गोली हान भनेर केपी शर्मा ओलीले भने त होइन होला नि त त्यहाँ, हो? त्यसरी हान्नु भनेर केपी शर्मा ओलीले आदेश दिन पाइन्छ?
तर
त्यसरी आदेश दिएर मार्ने भए कि माधव नेपाललाई केपी शर्माले जमानामा मारिसक्थे, बुझ्नुभयो? त्यस्ता हावा कुरामा लाग्नु हुँदैन नि हजुर, बुझ्नुभयो? बरु यी कानुनी कुरा गर्नुहोस् न। संविधान यो नेपालको 2072 साल असोज 3 गते जुन घोषणा गरेको संविधान, त्यो यो संविधान संविधानै होइन, यो संविधानै होइन।
अब गृहमन्त्री ओम प्रकाशजीले ओलीजीलाई पक्राउ गर्नको लागि अब पुरानो फाइल जुन गृहबन्धु टी स्टेटको प्रकरणको फाइल कसैले उजुरी दियो भनेपछि र वास्तविक पीडित चाहिँ अदालत पुग्यो भनेपछि पक्राउ हुन सक्छन् भन्नुभयो।
सुन्नुहोस्
हिजोका दिनमा त्यही गृहमन्त्री ओम प्रकाश अर्यालले यो विषयमा बहस गर्नुभएको थियो, सरकारी मुद्दा पनि हो। तर यतिखेर आएर बोली किन फेरिरहेछन् यिनी गृहमन्त्रीले?
कसले,
गृहमन्त्री ओम प्रकाश अर्यालले गृहबन्धु टी स्टेट प्रकरणमा त घुँडा टेकाउने त्यही गृहमन्त्री ओम प्रकाश हुन् नि, हिजोको दिनमा अधिवक्ता बनेर अदालतसम्म पुर्याउने। तर आज बोली फेरि उनले कसैले उजुरी ल्यायो भने चाहिँ हामी एक्सन चाल्छौँ भन्दैछन्। के भन्दैछन् भने उनले अहिलेका सरकारका प्रतिनिधिहरूले खेल मात्रै खेल्ने तर रोल चाहिँ अगाडि नबढ्ने भइरहेछ। अरूले कसैले खेलिदिनु पऱ्यो अनि त्यसपछि आफू चाहिँ अगाडि बढ्ने। के हो यो खेल?
अब यहाँ सुन्नुहोस् है, अहिले जेनजीलाई समाउन थालिसके है।
समात थाल्यो
एउटा त्यो कतातिरको आसामतिरको भाइ रहेछ, गएर मान्छेलाई थर्काउने, अफिस अफिसमा गएर थर्काउने होइन, यस्तो गर्न पाइन्छ?
होइन, भाले चोर कुखुरा चोर रहे होइन, भाले चोर कुखुरा चोरेपछि थर्काउनु उ गर्नु पऱ्यो नि, पक्राउ गर्नु पऱ्यो।
राजनीतिक भनेको संयमता होइन, शान्तिपूर्णमा आइसकेपछि संयमता अपनाउनलाई बोली भाषाहरू राम्रा बोल्ने होइन, राजनीति भाषा पो बोल्नु पर्यो।
हौ हो
सिधै गएर अफिसमा गएर चाहिँ थर्काउने थर्काउने। अहिले गुन्डासँग मान्छे डराउँछ, म जस्तो फिस्टे त डराउँदिनँ, को डराउँछ? कानुनी कुरा गर्नु पर्यो नि हजुर।
हो।
जेनजी भनेर कोट लाएर गएर होइन, अनि आसामको मान्छे आएर एयरपोर्टमा थर्काउने, लाज लाग्दैन, शरम लाग्दैन? त्यो मान्छे चाहिँ के क्यापासिटी छ ल भन्नुहोस् त, ल के क्यापासिटी छ? जेनजीको नाममा गएर त्यो जेनजी बिचरा सक्कली जेनजी भनेको त्यो 23 गते मरेका मात्रै सक्कली जेनजी हुन्, भोलिपल्ट मरेका त चोर्न गएका हुन्।
चोर्न गएका हुन् 24 गते।
हो। अनि एउटा कौसीमा बसेर भन्दै थियो त, बुबा म त यहाँ माथि कौसीमा छु, म तल आगो लागिरहेको छ भन्थ्यो त, के भनेको थियो? राजनीति गर्ने मान्छेले बरु भाटभटेनीको विषय, भाटभटेनीमा किन गएको?
भाटभटेनीमा को विषय गएको थियो होला सायद केही।
उसले त कर तिरेको थियो होला नि, मान्छेलाई रोजगार दिएको थियो होला नि त, होइन?
हो हो
निजी सम्पत्तिमाथि त्यसरी जलाउने होइन। अनि त्यो सर्वोच्च अदालतले के गल्ती गरेको थियो होला? मान्छेले गल्ती गरे होला, खोइ त न्यायाधीश त एउटा पनि जलेन, घर जलाएर त के अर्थ हुन्छ होइन?
हो
फाइल जलाएर के अर्थ हुन्छ? घुस खाने न्यायाधीश एउटा जले होइन, घुस दिने वकिल एउटा जले होइन।
हो
वकिलले घुस दिन्छ, न्यायाधीशले घुस खान्छ भन्ने तिनै चाहिँ तपाईँको शम्भु थापा हुन् होइन? अनि त्यही सर्वोच्च अदालतका न्यायाधीशहरू हुन् आफ्ताब आलमलाई छुटाउने होइन?
हो
हो कि भन्नुहोस् त?
हो
खोइ निर्मला पन्तको हत्यारा छन्, पत्ता लागेन नि हजुर, खोइ।
हो लागेको छैन,
अनि छानबिन आयोगले के ख्याच्छ? केही ख्याच्दैन हजुर। यो छानबिन आयोग बनाउनु भनेको कारवाही नहुनु भन्ने हो।
कारबाही हुँदैन होइन त्यसो भए।
कारवाही हुँदैन
अब गिरिबन्धु टी स्टेटको फाइल पनि नखोल्ने, अब गृहमन्त्री पूर्व गृहमन्त्री रमेश लेखकमाथि चाहिँ भिजिट भिसाको विषय छ, किन यसमा त एक्सन लिनुपर्ने नि?
सर। यो देश शान्ति, अमन चैन, सुव्यवस्था, समृद्धिको ढोका खुल्ला कहिले हुन्छ थाहा छ?
हो
कहिले हुँदैन।
हो
जबसम्म दलगत संरचना हुन्छ नि तबसम्म कहिले पनि हुँदैन। कुर्सी प्रचण्डलाई पनि चाहिएको छ, कुर्सी केपी शर्मा ओलीलाई पनि चाहिएको छ, कुर्सी दुर्गा प्रसादलाई पनि चाहिएको छ, कुर्सी मलाई पनि चाहिएको छ, होइन? सबलाई कुर्सी चाहिने।
हो। अब यतिखेर जुन जेन्जी आन्दोलन, जेन्जीहरूले जुन नयाँ युवाहरूले नयाँ पुस्ताले जुन एउटा परिवर्तनको लागि चाहेका थिए, तर संसद पुनर्स्थापना गर्ने कुरा भयो। त यदि संसद पुनर्स्थापना जुन बहस चलाए नि यिनीहरूले परिवर्तन चाहेका रहेनछन् भन्ने बुझ्दा हुन्छ होइन हामीले?
ए सर, यो आन्दोलन यसरी हुन्छ भन्ने कुरो सरकारलाई थाहै थिएन, आकलन नै पाएन।
तर परिवर्तन त चाहेको रहेनछ नि यी पुराना दलहरूले।
अनि त्यो अनि जेन्जीले पनि यस्तो हुन्छ भनेर यस्तो टियुआर चाहिन्छ, राज्यलाई यसरी बुझाउनु पर्छ भनेर योजनामा भएको भए त राज्यलाई चाहिँ टियुआर बुझाउँछ नि, बुझाउँछ नि त जेन्जीले।
अहिले सुदन गुरुङ पनि गृहमन्त्री बन्नको लागि नै ढिपी गरिरहेको छन् प्रधानमन्त्री केपी शर्मा, के अरे प्रधानमन्त्री सुशीला कार्कीजीलाई। सुदन गुरुङलाई चिन्नुहुन्छ?
यस्ता झारपात कुरा गर्ने हामी जस्तो मान्छे छ हजुर।
जेन्जी युवाहरूको आन्दोलनको नेतृत्व मैले गरेँ भन्दैछन्।
म चिन्दिनँ हजुर त्यस्ता सुदन गुरुङ सुरुङ म चिन्दिनँ। यो मौकाको फाइदा लिन खोजे जेन्जीहरूले पनि होइन, ऊ हुने भए होइन, यो संविधान खारेज गर, यो संविधान 2072 साल असोज 3 गते जारी गरेको संविधान खारेज हुनु पर्यो होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनु पर्यो, राइट टु रिकलको व्यवस्था हुनु पर्यो, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो होइन, एउटा व्यक्ति दुईजना दुईपल्टभन्दा बेसी पदमा उठ्न नपाउने व्यवस्था हुनु पर्यो होइन।
हो हो हो।
यी कुरा लिखित रूपमा प्रधानमन्त्रीले बुझाउनु पर्थ्यो हजुर, पहिला पहिला बुझाउनु पर्थ्यो। पानी मार्न गएको मान्छे गृहमन्त्री हुने, राजनीति गर्नु पर्दैन।
सुदन गुरुङ अवसरवादी हुन्।
अवसरवादी यो अहिले जो जो हिँडिरहेको छन् नि, म जेन्जी जेन्जी भन्ने, यी सबै अवसरवादी हुन्।
हो,
मैले भने नि तपाईँलाई, खै तिहार हजुर, पछि सत्ता परिवर्तन भएपछि म पनि जेन्जी हो, मलाई पनि चाहियो, प्रधानमन्त्री नै चाहियो। म त झन् पार्टी चलाउने मान्छे हजुर, यी मलाई त प्रधानमन्त्री चाहियो नि, म पनि आन्दोलनमा गएको, मलाई चाहियो, ल ल्याउनुहोस् न त मलाई। राज्यले त्यसरी दिँदैन हजुर, बुझ्नुभयो? चुनाव जित्ने, चुनाव जित्ने अनि आउने।
ती युवाहरूलाई अब चुनावमा जाने भन्नुहुन्छ,
चुनावमा उसैले भने होइन त, जेन्जीहरूले नै भने होइन त, चुनावमा सबै दलहरू भाग लिइदिनुहोस् भनेर। दलले चुनावमा भाग लिएन भने के हुने?
तर दलहरूले यतिखेर चुनावमा भाग नलिने अवस्था बनेको छ।
सुन्नु न,
ओलीजीले भन्नुभएको छ चुनावमा भाग लिने होइन, हामी संसद पुनर्स्थापना गर्ने हो, हामी वैधानिकता तरिकाले अगाडि बढ्ने हो। यो हाउको सरकार, यो हल्ला गर्ने सरकारको पछि लाग्नुहुन्न, यो कार्की सरकारलाई हामी मान्दै मान्दैनौँ, टेर्दै टेर्दैनौँ भन्न थाले। केपीजीले त के भन्नुभयो गृहमन्त्रीलाई, ए बाबु धेरै चामक चुमुक नगर्नु भन्नुभयो।
सुन्नुहोस् है, उनले किन भने थाहा छ केपी शर्मा ओली? केपी शर्मा ओली एकदम राम्रो मान्छे हो, तपाईँलाई थाहै छैन,
होइन, तपाईँले कुन एङ्गलबाट राम्रो देख्नुभयो केपीलाई?
एकदमै राम्रो। यो सरकार कसले बनाइदियो थाहा छ?
फेरि भोलिबाट तपाईँको नि धोती फुस्काउनेतिर लाग्नु नि, नेपाली जनता थाहा छ नि,
छोड्नु सर, कुनै माइकालाले सक्दैन मलाई।
नेपाली जनता सर्वशक्तिमान हुन्, तपाईँलाई थाहा छ कि नै? जनता नै जनार्दन हुन बिर्सिनु भयो क्या तपाईँ?
तपाईँ नेपाली जनता रैती हुनुहुन्छ भनेर बुझ्नु न, म रैती, नेपाली जनता रैती, तपाईँ पत्रकार त रैती, संविधानले त्यो बनाएको छ, तपाईँ मलाई कुरा गर्नुहुन्छ।
किन थाहा छ? यो सरकार केपी शर्मा ओलीको सिफारिसमा बनेको हो। बाले आमालाई
केपी शर्मा ओलीको सिफारिसमा भनेको प्रचण्डले पनि त्यही भनेका छन्, प्रचण्डले पनि त्यही भने
हो, लिखित सिफारिसमा, लिखित सिफारिसमा हजुर, लिखित। अनि प्रधानमन्त्री चाहिँ को थियो त त्यतिखेर? को थियो काम चलाउ प्रधानमन्त्री को थियो? तपाईँ क्यामेरा मात्रै बोकेर त्यो त्यहाँ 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 कुरा लिएर नहिँड्नुहोस् तपाईँ, बुझ्नुभयो?
होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसक्नु भएको थियो राष्ट्रपति समक्ष, प्रधानमन्त्री कोही थिएन,
क्यामेरामा त अनि तपाईँ त पत्रकारै होइन कि क्या हो?
को थियो त?
अलिक बुझ्नुहुन्न। प्रधानमन्त्रीले सिफारिस गर्नु पर्यो हजुर।
गरिसकेका थिए त, राजीनामा दिएका थिए, आफै राजीनामा ठोके अनि भागे ज्यान बचाउनको लागि,
कसरी गरे? कसको सिफारिसमा गरे? ल ए त्यस्तो गर्नु पाइन्छ? त्यहाँ लिखित छ त्यहाँ हजुर।
लिखितै दिएका छन् त।
हो, दिएपछि कसले बनाएको छ सरकार चाहिँ? केपी शर्माले बनायो होइन रहेछ
राजीनामा त दिनु पर्यो त।
के?
राजीनामा
राजीनामा पछि दिएको हजुर। सुशीला कार्कीलाई प्रधानमन्त्रीमा संसद विघटन त्यसै हुन्छ?
संसद विघटन त सुशीला कार्कीले गरे।
संसद विघटन ए तेरिका हजुर, सुशीला कार्कीको कुरा गर्नुहुन्छ भनेदेखि म तपाईँलाई एउटा गजबको कुरा भनिदिउँ।
के हो भनिदिनुहोस् न, भन्नु न,
उनले राम्रो काम गरेको छन् सुशीला कार्कीले।
के राम्रो काम गरे?
मेरो कुरा बुझ्नुहोस् न, सुन्दै जानुहोस् न। हालको प्रधानमन्त्री सुशीला कार्कीज्यूले एउटा महिला प्रधानमन्त्री हुनुहुन्छ, आत्मादेखि उहाँलाई सलाम, आम नेपाली जनताको तर्फबाट पनि सलाम। तर सुशीला कार्की त यो संविधानले त प्रधानमन्त्री बन्न मिल्दैन नि हजुर, त्यो त उहाँलाई नै थाहा छ नि।
मिल्दैन, मिल्दैन।
मिल्छ?
तर आन्दोलनले पनि संविधान चिन्दैन नि त, आन्दोलनबाट आएको प्रधानमन्त्री हो नि त, आन्दोलनले त चिन्दैन संविधान, कानुन नीति नियम चिन्दैन। यदि चिनेको भए संसद किन जल्थ्यो, अदालत किन जल्थ्यो, सिंहदरबार किन जल्थ्यो? अदालतको कुनै सीमा रेखा सीमा छुट्याएको हुँदैन, उसले न संविधान चिन्छ न कानुन चिन्छ।
तपाईँको माओवादी पार्टीको जनमुक्ति सेना थियो, बुझ्नुभयो?
हो थियो, हो थियो, थियो, अहिले पनि छ।
थियो थिएन? थियो नि। अहिले पनि अब तिनीहरू बिउतिन नि सक्छ, त्यो आफ्नो बाटो रह्यो है।
हो हो
तपाईँ के बुझ्नुहोस् भने नि, जनमुक्ति सेना सेनामा विलय पारिसकेपछि होइन त्यहाँबाट संविधान बन्यो हो नि।
हो हो हो
यो त थाहा होला नि तपाईँलाई। संविधान भनेको नेपालको मूल कानुन हो नि, मूल कानुन हो नि।
हो संविधान नेपालको मूल कानुन हो
त्यही कानुन अनुसार बनेको सरकार हो कि होइन? यो हो नि।
हो।
अनि त्यही कानुन अनुसार बनेको सरकारले झिना मसिना काम गर्न सक्ला, सुरक्षा फिर्ता गर्न सक्ला होइन, खर्च कटौती गर्न सक्ला होइन, यो गर्न सक्ला। तर संविधान त अक्षर एउटा अक्षर पनि हेर्न मिल्दैन नि।
तर राष्ट्र के अरे संविधान जोगाउने त राष्ट्र प्रमुख राष्ट्रपतिको जिम्मामा थियो नि त। राष्ट्रपतिले जसरी पनि संविधान जोगाउनु पर्ने थियो, देश जोगाउनु पर्ने थियो र प्रधानमन्त्री सडकबाट ल्याइदिए।
राष्ट्रपतिले संविधान जोगा होइन नि,
कसले जोगाएको थियो संविधान? कसले जोगाएको यो समयमा? यतिखेर समय त संविधान फेल, दल फेल, नेता फेल, सब फेल भइसकेका थिए, सुरक्षा निकाय सबै फेल भइसकेका थिए, फेलर थिए सबै।
यो एउटा डिजाइन अनुसार बनेको।
र कसको डिजाइनर हो ल भनिदिनुहोस् न त।
सुन्नु, यो एउटा डिजाइन अनुसार, मेरो कुरा बुझ्नु न,
सधैँ तपाईँ डिजाइन डिजाइन भन्नुहुन्छ, खास के हो डिजाइन? खुलस्त बनाइदिनुहोस् न।
डिजाइन के हो थाहा छ?
नेपाली जनतालाई भ्रममा पार्ने डाक्टर हिरालाल भुजेलले सधैँ भन्छ डिजाइन हो डिजाइन छ, कहाँ छ त्यो डिजाइन?
केही
को डिजाइनर?
तपाईँ आँखाले देखेर त देख्नुहुन्न रहेछ, तपाईँको क्यामेराले देख्दो रहन्छ। तपाईँ कुन तपाईँ चस्मा लाउनु भयो भने चस्मा लाउनुहोस्, अनि तपाईँ हेर्नुहोस् किन डिजाइन होइन यो भनी भनेर तपाईँले अनि छर्लङ्ग बुझ्नुहुन्छ। तपाईँको बालेन शाह
हो
तपाईँले यो आन्दोलन चाहिँ कसले चलायो भनेर बुझ्नुहुन्छ तपाईँ?
भनिदिनुहोस् न, कसले चलाएको?
यो जेनजीको आन्दोलनलाई क्याप्चर गरेर होइन राजनीतिक दलहरूले नै चलाएको
राजनीतिक दलहरूले नै चलाएको?
हो। केपी शर्मा ओली, शेरबहादुर देउपाको दुई तिहाईको सरकार बन्यो होइन।
ए त्यसो भए आन्दोलन तिमीहरू गर, मेरो घरमा चाहिँ आगो झस्न आऊ, म घरभित्रै बस्छु भने
अब यो सरकार चाहिँ यो राजनीति गर्ने नेताले के गर्छ थाहा छ?
के गर्छ?
मलाई कालो मसो दल्यो भनेर आफै भन्छ लाइटमा आउनुलाई, आफै फुलको माला किन्नलाई पैसा दिन्छ, आफै मेचामा बसेर अनि जनतालाई कुरा सुनाउँछ।
ए
यस्तो काइते हुन्छ राजनीति गर्ने।
त्यसो भए देउबाको घरमा पनि त्यो म त्यहीँ घरभित्र बस्छु, तिमीहरू कुट्न चाहिँ आउनु, अलिअलि कुट्या जस्तो गर्नु भने भन्न खोजेको
तपाईँले त्यो पनि ठिक कुरा हुनसक्छ।
त्यो मर्ने गरी कुटे कोटा खान्छन्।
तपाईँ राजनीतिमा जे गरिन्छ त्यो भनिँदैन, जे भनिन्छ त्यो गरिँदैन।
तर देउबाको घरमा त्यो देखिएको पैसा नि त्यो एआईले बनाएको भनेर अस्ति शेरबहादुरजीले भन्नुभयो क्या।
देउबाको छोरो पनि एआईले बनाइदियो, बिहा पनि एआईले गरिदिए, देउबा स्वास्नी पनि एआईले ल्याइदिए, देउबा छोरो पनि एआईले बनाइदिए। शेरबहादुर देउपाले केही नै गरेको छैन।
एआईले बनाइदिए छोरो नि,
सबै एआईले बनाइदियो।
छोरो नि एआईले बनाइदिए।
ए अब उनी विदेश जाँदैछन्। योभन्दा पहिला जुन दीपक खड्का पूर्व ऊर्जा मन्त्री भागिसके, अमेरिका पुगिसके, भारत हुँदै भारतको बाटो।
तपाईँ
अब फेरि यिनी देउवाको दम्पति पनि फेरि विदेश भाग्दैछन्, उपचारको लागि जाँदैछन् भने, तर फर्किने कहिले टुङ्गो छैन। अब नेताहरू भट्टाबाट सुटुक्क लगाएर भाग्दैछन् पालै पालो।
मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु। हिजो 42 सालसम्म खाना नपाउने, अर्का कहाँ बास बसेर बासी भात खाने यस्ता गद्दारहरू विदेश उपचार गर्न जाने यी चोरहरू पनि नेपालका मान्छे हुन्, एउटा नेपाली होइनन्।
सबै नेपाली होइनन्, के हुन् त यिनीहरू?
यी नेताहरूको यिनीहरूको प्रशस्त मात्रामा विदेशमा सम्पत्ति छ है, प्रशस्त मात्रामा। जलेन चुलो चलेन पाखुरी, जलेन चुलो चलेन पाखुरी, हिरा मोती सुन फल्ने खेतहरू बाँझै बसे। जलेन चुलो चलेन पाखुरी, हिरा मोती सुन फल्ने खेतबारी बाँझै बसे। लाखौँ लाख बैंसहरू विदेशतिर पसे, लाखौँ लाख बैंसहरू विदेशतिर पसे। वृद्ध आमाबा घर कुर्दै काल पर्खेर बसे, वृद्ध आमाबा घर कुर्दै काल पर्खेर बसे। तपाईँको यहाँ 2007 सालदेखि यता 65वटा सरकार बने, कुनै पनि सरकार 1-1.5 वर्षभन्दा बेसी टिकेको छैन है।
हजुर,
अब यो जेन्जीको आन्दोलन के त्यत्तिकै रगत खेर जाने हो त भनेर तपाईँले जुन प्रश्न गर्नुभयो है, म त जे हो त्यही भन्ने मान्छे हो है, त्यस्ता लटर पटर कुरा म गर्दिनँ होइन।
के होला भनिदिनुहोस्, खुलस्त पारिदिनुहोस् आज।
सुरुमा यो जेन्जीले गरेको आन्दोलन त तपाईँको जेन्जी आन्दोलन झिन्जी भइसक्यो, किनकि उहाँहरूसँग टियुआरै थिएन।
के हो त्यो टिओआर भने?
तपाईँ पत्रकार टियुआर भनेको थाहा छैन?
ल भनिदिनुहोस् न त।
उहाँ जस्तो माओवादीले 42 सूत्रे माग राखेर प्रधानमन्त्रीलाई बुझाएर होइन गरेको थियो। यो जेन्जीको त सामाजिक सञ्जाल बन्द गर्नुको कारण यो सरकार आफ्नै कारणले ढलेको हो।
हो हो
मैले तपाईँकै मिडियामा 2 दिन अगाडि यो सरकारले सामाजिक सञ्जाल बन्द गर्यो, अब यो सरकार तुरुन्तै ढल्नेछ होइन, यहाँ देशमा एउटा जनविद्रोह हुनेछ होइन, र नेताका घरहरू जल्नेछन् होइन, यो संसद भवनदेखि लिएर सारा कुरा जल्नेछन् र नेपालमा जनविद्रोह सुरुवात हुन्छ।
हो हो
यो सरकार आफ्नै कारणले ढल्छ, किनकि सामाजिक बन्द गर्नु यो केपी शर्मा ओलीको र शेरबहादुर देउपाको र माओवादी तपाईँको एमाले र काङ्ग्रेसको सरकारले दम्मका कारण यो सरकार आफ्नै कारणले ढलेको भन्ने कुरा प्रश्न बुझ्नुहोस्।
हो
अब यतातिर जेन्जीतिर आउनुहोस् है।
हो
यो संविधान संविधानै होइन, जो कम्युनिस्टहरू थियो तिनीहरूले संसदीय व्यवस्थै मान्दैन। त्यो कम्युनिस्टहरूले संसदीय व्यवस्था मानेपछि तपाईँको यो देश चाहिँ ठुलो झमेलामा फस्यो। जस्तै तपाईँको अब अहिले त नेपालमा केसम्म हुन थाल्यो भने नेताका छोराहरू चाहिँ तपाईँको विदेशमा ऐसाराम गर्ने 52 सालमा जन्मेको सानो एउटा फुच्चे अहिले चाहिँ हिल्टन होटेल र सिल्टन होटेल अनि भाउजूका कुरा नियुक्तिमा सबै भाउजूलाई खुसी पार्नुपर्ने।
हो
शेरबहादुर देउपा सोझो मान्छे हो। हेर्नुहोस्, जब आर्जु राणालाई बिहे गरेपछि उनको राजनीति पतन भयो, उनको राजनीतिक पतन भयो, शेरबहादुर देउपाको राजनीति पतन भयो। 1 रुपियाँ गोजीमा पैसा नहुँदा पनि होइन अर्को ड्राइभरसँग सुतेर जीवनयापन गरेको ऊ बेलामा शेरबहादुर देउपा एकदम राम्रो मान्छे हो, केपी शर्मा ओली पनि राम्रो मान्छे हो।
हजुर हो
तर कुन अवस्थासम्म, जुन अवस्थासम्म क्रान्ति गर्ने अवस्थासम्म, तर क्रान्तिबाट जब जब सत्तामा गइसकेपछि कुर्सी मोह भए, नेपाली जनताका अधिकार र तपाईँको रोजगार, स्वास्थ्य, शिक्षा होइन चाहिँ तपाईँको बाइपास गरेर युवालाई पन्चाएर आफै मात्रै 90 वर्षको बुढो हुन्जेलसम्म पनि होइन कपाल सेतै फुलिसक्यो, दारी फुलिसक्यो होइन, सबै फुलिसक्यो, तल माथि सबै फुलिसकेका
हो फुल्यो। ए तल माथि सबै फुल्यो।
मान्छे पनि अनि गएर कुर्सी च्यापेर बस्ने, अँगालो हालेर राख्ने। अनि तपाईँको यो जेन्जी युवा भनेर त अहिले आएको हो, युवालाई कहिले सम्बोधन गरेन राजनीतिक दलले, युवालाई कहिले सम्बोधन गर्ने?
हो
ल हेर्नुहोस् है त, सुन्नुहोस् के भएर 18 वर्ष पुगेपछि तपाईँको भोट हाल्न पाउँछ, 25 वर्ष भइसकेपछि मात्रै उम्मेदवार बन्न पाउँछ।
पाउँछ।
भोट चाहिँ 18 वर्षदेखि नै लिने अनि उम्मेदवार चाहिँ 25 वर्ष भएपछि बन्न पाउने, यो संविधानै गलत हो क्या। 18 वर्षबाट भोट हाल्न लायक भएपछि त 18 वर्षदेखि नै उसले देश चलाउने ठाउँमा चाहिँ राजनीति गर्न पाउनु पर्यो। जस्तो महेश वर्ष चाहिँ 21 वर्षमा वडा अध्यक्ष बने हो, बुझ्नुभयो कि भएन?
हो
अब अर्को कुरा गर्नु, जेन्जीको आन्दोलन के हुने? अब जेन्जीको आन्दोलन तपाईँको एउटा सरकार, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका कुहिएको हो।
हो
तुइएको हो, नेताहरू टोकरीमा चढेर भागेका हुन्, सेनाको संरक्षणमा बस्या हो,
यो समयमा त सरकार फेल, संसद के अरे संविधान फेल, नेता फेल, दल फेल, कोही कोही पनि बाँकी छैन।
होइन? केही ख्यासिँदैन हजुर। यो चुनावको लागि चुनाव मात्रै हो होइन। यदि यो हुनु पर्थ्यो भनेदेखि तपाईँको अन्तरिम करिब करिब 5 बजे मात्रै लिखित एउटा अन्तरिम संविधान हुनुपर्थ्यो, यो संविधान खारेज हुनुपर्थ्यो।
हो
त्यो जेनजीको जुन जेनजीको म त फेरि जे हो त्यो भन्छु है फेरि हजुर, अघिल्लो दिनमा मरेका जुन 23 गते मरेका जेनजीको तर्फबाट घाइते पक्षको र शहीद पक्षको दुईजनालाई चाहिँ तपाईँको मन्त्री बनाइदिनु पर्थ्यो।
हो। हो
खै अब यहाँ के हुन्छ थाहा छ? अब यो राजनीतिक दलको तपाईँको राजनीतिक दलको न्यायाधीशहरू नियुक्ति छ त्यहाँ, त्यो राजनीतिक दलको न्यायाधीशलाई 4 जनालाई 20-20 करोड दिन्छ, संसद बिउताइदिन्छ, गर्नुहुन्छ के?
छ। हो, अहिले बीबीसी करोड दिन्छ।
के छ? सत्ता भनेको सत्ता हो नि, बुझ्नुभयो? यो न्यायाधीशहरू, नेपालको न्यायाधीशहरू
यदि संसद बिउत्यो भने के हुन्छ? संसद पुनर्स्थापना भयो भने के हुन्छ?
त्यहाँ बिउतिनुको कुरो खै तपाईँले जेन्युन प्रश्न सोध्नुहोस् न। तपाईँलाई मैले भन्छु, ए सभामुख छन्,
हो, सभामुख देवराज घिमिरे छन्, छ छ
राष्ट्रिय सभा छ नि, दुईटा छ, प्रदेश जिम्दै छ, वडा पालिका नगरपालिकाहरू जिम्दै छन्।
छ छ जिउँदैछ,
अनि यो सरकारले गर्ने के? जेनजीको प्रतिनिधित्व गर्ने भनेर सरकार बनेको छ, जेनजीकै प्रतिनिधि एकजना पनि मन्त्री छैन।
छैन,
यसको अर्थ भनेको उनीहरूसँग टियुआर छैन, उनीहरूको माग छैन, होइन?
हो
त्यो माग यो पछि आएर म पनि जेनजी, ऊ पनि जेनजी, ऊ पनि जेनजी, होइन?
हो
सबै जेनजी, नेपाल अधिराज्यभरिका सबै जेनजी भए, होइन?
हो
त्यस्तो उनीहरूको टियुआर हुनु पर्यो हजुर, होइन?
हो
माग हुनु पर्यो। अब तपाईँको प्रत्यक्ष कार्यकारी राष्ट्रपति माओवादीको माग हो, यो जेनजीको मागै होइन, होइन?
हो हो।
अनि के चाहिँ माग हो त? अब रोजगारको कुरा त्यो त राज्यले अनिवार्य गर्नुपर्छ। रोजगार, स्वास्थ्य, शिक्षा, होइन?
भ्रष्टाचार व्यथिति निर्मूल गर्नु पर्यो भने
भ्रष्टाचार व्यतिथि निर्मूल पार्ने भनेर जेनजीले भने होइन नि हजुर। भ्रष्टाचार निर्मूल पार्नुपर्छ भन्ने त यहाँ विप्लवको पार्टी छ, मेरै हाम्रो कम्युनिस्ट पार्टी नेपाल भन्ने छ, हेर्नुहोस् यही, होइन? यी है यसको प्रतिनिधित्व गर्छु म, 21,000 भन्दा बेसीलाई रोजगार गराएको छु मैले, होइन?
अब हामीले जेनजीको आन्दोलनलाई कसरी लिने त डाक्टर साहब?
जेनजीको आन्दोलन कसरी लिने भन्दा दललाई बाइपास गरेर जेनजीसँग बिचरा के छ, जेनजीसँग के छ भन्नुहोस् त? उनीहरूसँग न वडासँग ऊ छ, तपाईँको वडासँग सङ्गठन छ त छैन नि, होइन?
छैन
उनीहरूसँग पैसा छ त बिचरा, उनीहरूसँग पैसा पनि छैन नि, होइन?
छैन, हो
कि यो संविधानै खारेज गरेर जेनजीको चाहिँ तपाईँको प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो भनेर पहिला दिनु पर्थ्यो नि त।
हो हो दिएन।
टियुआर भनेको त्यो त दिएन नि, होइन? बिचरा फक्करमा त्यो गरिबका छोराछोरी मरे, आखिरी त्यही संविधान आयो, होइन? त्यही संविधान मानेर सुशीला कार्की चाहिँ प्रधानमन्त्री हुनुभयो, बा गयो आमा आइन्, कुरा क्लियर हो। बा जानुभयो, आमा आउनुभयो।
अब संसद पुनर्स्थापनाको बहस चलिरहेको छ कि दलहरू जुन हिजो सभामुखज्यूले दलहरूलाई सबैलाई बोलाएर बहस गर्नुभयो।
काम अहिलेको सरकारले काम राम्रो गरेको छ है सर।
सभामुख अब आज अदालत जाने कुरा पनि आएको छ। 10वटा रिट दर्ता भइसकेका छन्। कार्तिक 12 गते बहस हुँदैछ, फैसला हुँदैछ।
अब अर्को कुरा गरौँ त हजुर।
यदि कार्तिक 12 गते नै सरकार ढालिदियो भने चाहिँ के हुन्छ अवस्था?
सर यहाँलाई निवेदन गरौँ न म, देखेपछि यहाँबाट देश लुटेर उहाँ घर किन्न जग्गा किन्न पैसा पठाएको छन्, बुझ्नुभयो? यो कुरा बुझ्नुहोस्, बुझ्नुभयो नि?
अब जुन देशबाट जसरी नेताहरू भागिरहेका छन् नि, देशको जुन सम्पत्ति जसरी उठाएर भाग्दैछन् नि, यसमा त सरकारले अलि ध्यान दिनुपर्छ होला नि यी विषयहरूमा।
सरकार कहाँ छ र हौ सरकार? तपाईँ सरकार सरकार भन्नुहुन्छ, यहाँ त पुलिस छ अनि सेना छ, होइन? सरकार छैन, संविधान पनि छैन। कहाँ छ सरकार? यो अहिलेको सरकार जनताले चुनेको सरकार हो त?
जेनजी युवाले छानेको सरकार हो, युवाको नेतृत्वमा बन्यो।
जेनजीले मात्रै छान, 28 वर्षको मान्छेले मात्रै छानेर चाहिँ अनि सरकार बन्छ त? अनि म चाहिँ भोट हाल्न नपाउनु,
त्यही भएर त फागुन 21 गते चुनावको समय तोकेको, म्यान्डेट दिएको यो सरकारलाई।
तपाईँ भोट हाल्न नपाउनु
ल त यो सरकारले चुनाव बना, चुनावी म्यान्डेट अनुसार अगाडि बढ भनेर दिएको। सुशीला कार्कीजीले पनि भनिसक्नुभयो हाम्रो एजेन्डा भनेको चुनाव बनाउने हो, चुनावीसम्म धकल्ने हो।
हो। त्यही भएर नेपालमा केही पनि ख्यासिँदैन भने बुझ्नुभयो। संविधान चाहिँ त्यही यही मान्ने, संविधान चाहिँ यही मानेर शपथ ग्रहण खाने, अनि त्यहाँबाट 21 गते चुनाव गराउँछु भन्ने, संविधान संशोधन गराउन मबाट हुँदैन भनेर सुशीला कार्कीले भने होइन।
हो। अब डाक्टर साहब अब थोरै विषयान्तरण गरौँ। जुन अब यतिखेर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जुन सहकारी प्रकरणमा विभिन्न जुलायो घुमायो, जुन पूर्व जुन योभन्दा पहिलाको एमाले काङ्ग्रेस गठबन्धनको सरकारले प्रतिशोधको राजनीति भयो भनेर पनि हस्ताक्षरको अभियान पनि बढाएको थियो। विभिन्न जुन कार्यक्रमहरू पनि सार्वजनिक गरेको थियो राजसभाले। तर पछिल्लो समय जेन्जी आन्दोलन चर्किएपछि जुन राजसभा सभापति जेलबाट पनि निस्किए, फेरि त्यही जेलमा पनि गए, निकै चर्को विवाद पनि भयो। यतिखेरको समयमा प्रधानमन्त्री सुशीला कार्कीजीले के भन्ने कुरा आएको छ भने अब यो सरकार नै ढल्ने अवस्था बनिसक्यो, अब चारैतिर संसद पुनर्स्थापनाको लागि उजुरी दिइसकेका छन्, यो सरकार ढल्नुभन्दा पहिले नै बरु रवि लामिछानेलाई छुटाउने प्रक्रिया चालेर रवि लामिछानेलाई छुटाउने चाहिँ पहल कदमी चालेका छन् भन्ने कुरा आएको छ क्या।
रवि लामिछानेलाई चाहिँ किन छुटाउनु?
छुट्नै हुँदैन? किन छुट्नु हुँदैन?
अब गृहमन्त्रीको र रवि लामिछानेको पहिल्यै टर्चर होइन, हो किन भन्नु त? अहिले प्रधानमन्त्रीको सल्लाहकार को को भन्नु त?
भन्नु न को हो?
प्रधानमन्त्रीको सल्लाहकारको थाहा छ? पुरानो नेपाली काङ्ग्रेसको संस्थापक, नेपाली काङ्ग्रेसको संस्थापक नेताको छोरो। तपाईँ सुशीला कार्कीले केपी शर्मा ओलीलाई थुन्नलाई सुशीला कार्कीको आफ्नो श्रीमान थुन्नुपर्छ पहिला,
आफ्नो श्रीमान थुन्नुपर्छ?
परेन? 2030 सालमा प्लेन हाइज्याक गरेर पैसा लुट्ने को को हजुर? को प्लेनै हाइज्याक गरेर पैसा लुट्ने
लुटे।
सुशीला कार्कीको श्रीमानले हो कि होइन? अनि सुशीला कार्कीको श्रीमान थुन्नुपर्ने कि नपर्ने? केपी शर्मा ओलीलाई थुन्नेले सुशीला कार्कीको श्रीमान थुन्नु पर्यो पहिला, अनि त्यहाँबाट लाइनै आउँछन्। मलाई लगेर थुने नि थुन, प्रचण्ड लगेर नि थुने नि थुन। अनि सुशीला कार्कीको श्रीमानले प्लेन हाइज्याक गरे हो कि हो नि?
आरोप छ, आरोप छ हो।
आरोप तपाईँ त्यो बेला जन्मेकै थिएन, आमाको बाउको ढुङ्गा नि थिएन होला तपाईँले। त्यस्ता कुरा गरेर त्यो क्यामेरा लिँदैमा ठुल्ठुलो कुरा गरेर हुँदैन नि हजुर। दियो त भन्नु पऱ्यो नि, सत्य कुरा भन्नु पऱ्यो नि। राज्य सञ्चालन गर्ने अवस्थामा यहाँ मान्छे कसले नमारे? सबभन्दा धेरै मान्छे शेरबहादुर देउपाले मारे होइन? दाइँ गरिरहेको मान्छे राहुल कसले मारे? यो ज्ञाने र शेरबहादुर देउपाले मारे होइन? शेरबहादुर देउपाले थुन्नलाई नेपाली काङ्ग्रेस हो नि शेरबहादुर देउपा 36 र 72 भन्ने थियो यहाँ, बुझ्नुभयो?
अब रवि लामिछाने छुट्नुहुन्छ कि हुँदैन त?
छुटाउँदैनन्।
छुटाउँदैनन्
हिजो छुटाउनु आएछन् के हेरेर बस्छ त? एक महिना बित्यो त हजुर,
होइन, छुटाउने रे। हेर्नुहोस् न, जुङ्गाका रेखी नबसेका युवाले राति 1 बजे गएर पूर्व प्रधान न्यायाधीश हालको प्रधानमन्त्री के सुशीला कार्कीजीलाई किच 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 गरेर कहिले उसले मलाई गृहमन्त्री ल्याऊ भन्छ अरे, उसले प्रधानमन्त्री मलाई मन्त्री बनाऊ अरे।
कहिले छुटाउनु?
अब सरकारै ढल्ने अवस्था बनेपछि योभन्दा बरु रविलाई ल्याइदिनु, रविले सम्हाल्छ भन्ने कुरा आएको छ क्या।
सुशीला कार्कीले
रविलाई छुटाउँदैन। हिजोको दिनमा त रवि लामिछाने निर्दोष हो भन्ने व्यक्ति त्यही सुशीला कार्की होइन?
त्यो मात्रै भने होइन हो, यसरी कुरा ल्याउनुहोस् न, अन्त्यमा म पनि तपाईँलाई जवाब, सही जवाब दिन्छु। सुशीला कार्की प्रधानमन्त्री नहुन्जेलसम्म यो भ्रष्टाचार चाहिँ 5 दिनमा रोकिन्छ।
हो हो
अनि त्यो रवि लामिछानेलाई कहिले यता यहाँ पुर्याएको छ, कहिले त्यहाँ पुर्याएको छ, कहिले त्यहाँ पुर्याएको छ, कहिले त्यहाँ पुर्याएको छ होइन, ठाउँै पछि घुमाएको छ होइन, त्यो कानुनभन्दा विपरीत हो भन्ने पनि सुशीला कार्की हो नि, हो नि।
हो हो
अनि संसद विघटन गरेको केपी शर्मा ओलीले दुईचोटि संसद विघटन गरेको यो कानुनभन्दा विपरीत छ भन्ने पनि सुशीला कार्की हुन् नि, होइन?
हो। ओम प्रकाश अर्याल पनि
अनि प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री बन्न मिल्दैन भनेर बोल्ने पनि सुशीला कार्की हुन् नि। अब भन्नु होला देशको आवश्यकता अनुसार, देशको माग अनुसार यो सरकार बनेको भने त जेन्जीको रगतको त खोलो बग्यो, त्यो रगतको त मूल्य मान्यता भएन नि त, भयो?
भएन भएन।
अनि के जेन्जी जेन्जी भन्नुहुन्छ? उता जेन्जी के गर्छ अफिस चाहिँ हामी जेन्जी हौँ भनेर अस्ति गाडीको भाडा पनि तिरेन, म भक्तपुर जाँदा हामी जेन्जी भनेर 5 जना केटाले। अनि यस्तो पनि जेन्जी हुन्छ? जेन्जीको नाममा जे पनि गर्ने, ऊ छिमी जाने गाडी नै लुट्यो यो जेन्जीहरूले, बुझ्नुभयो?
गाडीको भाडा तिर्दैन चाहिँ।
त्यही हो, जेन्जी त्यस्तो हुन्छ। जेन्जी त त्यो 23 गते मरेको थिए, त्यो 23 जना ती मात्रै जेन्जी हो, जो घाइते छन् अहिले ती जेन्जी हुन्। त्यो 50 वर्षको भने त्यो जेन्जी हो होइन, 15 वर्षको।
अरू चाहिँ तपाईँको भाषामा सबै लुटेर होइन?
अब अर्का घर लुट्न गयो, लुटेर त हो नि होइन। भारबटिनीले के गल्ती गरेको छ? भारबटिनीले तपाईँको 20,000 भन्दा बेसी मान्छेलाई रोजगार दिएको छ होला, के गर्यो होला, के गर्यो होला त्यो म जान्दिनँ, तर रोजगार त दिएको छ नि उसले। तपाईँलाई थाहा छ 2 बजे पछि पनि होइन, 2 सिप रोजगार पाउँछ त्यहाँ होइन। 2 बजेपछि एउटा, 2 बजेसम्म एउटा कलेज पढेरसम्म राज्यले केही दिएको छैन। निजी क्षेत्र अब त के भन्न थाल्यो भने त्यो जेनजीहरू हामीलाई 10% सेयर चाहिँ ले भन्छ, ऋण चाहिँ त्यसो बाबुले तिर्दिन्छ, ब्याङ्कको ऋण हुन्छ नि, जे पनि बोल्ने जेनजी भयो भनेर, जे पनि गर्न मिल्छ जेनजी भयो भनेर।
अहिले अराजकता फैलायो भन्ने कुरा पनि आएको।
त्यो जेनजीले गरेको छैन नि हजुर। जेनजी त बिचरा त्यो अब त बाहिरै निस्किन नसक्ने, आफ्नो आफ्नो काममा लाग्यो है।
अब डाक्टर साहब, हजुर, अब डाक्टर साहब उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर पछिल्लो समय के रविको खोजी भयो भन्ने कुरा आएको छ कि गृहमन्त्रीमा रवि लामिछाने प्रचण्ड नेतृत्वको सरकार हुँदा जसरी रविको राडर चलाएर जुन पक्राउ गरेका थिए नि, त्यसरी नै यो गृहमन्त्री यतिखेर भएको बेला पक्रेर घोक्रे ठ्याक बनाएर हाल्नुपर्ने थियो, तर भएन, लुते गृहमन्त्री भए भन्दैछन् के। त्यो हिम्मत आँट भएको चाहियो रे रवि जस्तो।
को अहिलेको गृहमन्त्री,
अहिलेको गृहमन्त्री भएन रे, असफल गृहमन्त्री भइसक्यो रे। तपाईँले असफल मान्नुहुन्छ कि नै?
अहिलेको गृहमन्त्री असफल भयो भने तपाईँ के बुझ्नुहोस् भने नि, जब तपाईँले यो संविधान मान्नुभयो नि,
सबै असफल,
कोही पनि सफल हुँदैन। कोही पैसा कमाउने हुन्,
फेरि पनि यिनीहरू पनि पैसा कमाउनु गएको हुन्।
यिनीहरू पनि पैसा कमाउने।
कति कमायो होला नि त? आज 40 दिन पुग्न पुग्न लागिसक्यो।
अब पहिला पहिला जस्तो भए त गृहमन्त्रीले धेरै कमाउँथ्यो, अब अहिले चाहिँ तलबको भरमा होला।
हो,
खैर जे जे भए पनि काम राम्रो गरेको छ। आमा प्रधानमन्त्री भएको थिइन्, बाले आमालाई बनाएर गए।
अब फेरि यतिखेर राजा ल्याउने कुरा पनि राजावादीहरू खुब उफ्रिरहेको छन् क्या सडकमा।
राजा कहाँ तेरे सर, तपाईँ यो खै तपाईँले त म के,
अब दसैँ तिहारपछि चाहिँ ठुलो भीषण आन्दोलन गर्छौँ भनेर उफ्रिरहेछन्। दुर्गा प्रसाईले भन्दैछन् म त जसरी भए नि राजा ल्याउँछु ल्याउँछु भन्दैछन्।
तपाईँ राजावादी हो होइन?
होइन,
अनि राजावादीहरू अस्ति कसो के हेरेर बसेको थिए? खाली थियो त दरबार, बग्गीमा गएर खुरुक्क दरबार राखेको भए हुन्थ्यो नि त। यी एउटा पनि राजावादी हुन्, सब राजावादी हुन्। दरबार खाली हुँदा चाहिँ चुप लाएर बस्ने, सङ्घीयताको मन्त्रीमण्डलमा गएर उप प्रधानमन्त्री दोबार्ने, तलब भत्ता सेवा सुविधा खाने, अनि राजावादी भन्ने।
आन्दोलन गर्दै गर्छौँ भन्दैछन्।
ठिक छ त। अनि किन आन्दोलन गर्नुपर्छ? अस्ति खाली थियो त दरबार होइन, खाली थियो थिएन, यसरी खाली थियो थिएन तपाईँ सबैको।
थियो थियो
अनि के कसको हेरेर बस्या त? राजा ज्ञानेन्द्र लगेर शिरपे त्यहीँ थियो है, खुरुक्क शिरपे लगाइदिएर त्यहाँ राखेको भए हुन्थ्यो नि त बग्गीमा चढाएर। खोइ त राजा ज्ञानेन्द्रले म राजा हुन्छु नि भनेको छैन। यी चोरहरू त्यो राजा ज्ञानेन्द्रको पैसा खाइदिनुलाई के राजा राजा भनेर हुन्, कति पैसा लिएर खाइदिइ पनि सके।
त्यहाँ पैसा खानको लागि मात्र गरेका हुन्।
ए त्यो
होइन, दुर्गा प्रसाद ल्याउँछु भनेको छ त, दुर्गा प्रसादलाई चिन्नुहुन्छ नि,
दुर्गा प्रसादले 10 अरब पचाइसक्यो होइन, ब्याज मिना गर्यो, पछि पैसा तिरे हुन्छ भन्यो होइन।
कहाँबाट पचायो?
अब ऊ व्यापारी हो दुर्गा प्रसाई, ऊ सफल व्यापारी हो, ऊ राजनीति गर्ने मान्छे होइन। यो क्लियर कुरा बुझ्नुहोस् तपाईँ।
राजा ल्याउँछु भनेका छन् त, ल्याउँछन् होला।
राजा ल्याउँछु त अब व्यापारीले आफ्नो सामान जहिले राम्रो हो भन्छ, ऊ व्यापारी हो। दुर्गा प्रसाईलाई यो ठाउँमा पुर्याएको राजनीतिक दलले नै हो।
यसको मतलब राज संस्थाको एजेन्डाहरू समाप्त भएको, राजाको मुद्दा नै समाप्त भएको
सब राजा ज्ञानेन्द्रले म राजा हुन्छु भनेको छ, म राजा हुन्छु भनेको छ, छ छ भन्नु न, छ।
छैन छैन।
अनि अस्ति राजदरबार खाली थियो, किन कोही कोही पनि त्यहाँ त एउटा चरो मुसो नै घुम्दैन त्यो त। खोइ त राजावादी। यो काङ्ग्रेस यत्र यत्र पाखुरा भएका गुन्डा कहाँ गए? एमालेका के त्यो विद्यार्थी सङ्गठन भन्थे, युथ फोर्स भन्थ्यो, म बस्ने त कहाँ गयो? केपी शर्मा ओलीलाई टोकरीमा हालेर लाँदा होइन, खोइ खोज्दै खोजेन नि त। अनि अहिले आएर खरानी उठाउँछ, उठाउने कोक्रोमा बसेर उहाँ जानु पर्यो होइन। खै त यी राजनीतिक दलका यी मै हुँ भन्ने गुन्डाहरू कहाँ गए?
होइन, सुन, दुर्गा प्रसाईजीले त अपशब्द बोल्दै के अरे प्रधानमन्त्रीले हामी मान्दै मान्दैनौँ, बसेपछि पिसाब फेर्दा उठ्नै सक्दिनन् भनेर चाहिँ नाना थरी भनिरहेका छन् त। के हो,
ऊ उठेरै भेट्छिन्, किन बस्नु पर्यो? उठेरै भेट्छिन्।
प्रधानमन्त्री मान्दैन रे उनले।
अब बसेर फेरेपछि उठ्नै नसक्ने भने के सुशीला कार्कीले पिसाबै फेर्दिनन् त? बसेपछि गर्छिन् त।
होइन, दुर्गा प्रसाईले यसरी उच्छृङ्खल बनेर किन अराजकता मचाउँदैछन्
उहाँ त्यस्तो दिग्गज मान्छे होइन नि, उहाँ मन सफा चोखो मन भएको मान्छे हो, व्यापार गरेर केही कमाएको हो, एकदम शुद्ध मान्छे हो।
दुर्गा प्रसाई? ए चोखो मन भएको मान्छे भन्दा चाहिँ जे पाए त्यही बोल्दै हिँड्ने
उसले बोल्छ, उसले बोल्नै पर्छ त्यो होइन।
किन? के का लागि? कसका लागि?
किन बोल्छ थाहा छ? केपी शर्मा ओलीले नि बोल्छन् नि। त्यसो भए म तपाईँलाई एउटै कुरा भनौँ,
भन्नु न।
भनौँ। अनि सुशीला कार्कीले पिसा फेरेको दुर्गा प्रसाईले हेर्ने गरेर चाहिँ हो।
त्यो त दुर्गा प्रसाईलाई थाहा होला।
तपाईँलाई थाहा छ सुशीला कार्की भनेको एकमात्र प्रधान न्यायाधीश हुने महिला, एकमात्र प्रधानमन्त्री हुने महिला, जसरी कानुनले दियोस् नदियोस् जेसुकै गर्नुहोस् न, अनि
हो होइन, किन यसरी चाहिँ दुर्गा प्रसाई पछि परेका छन्? जसरी भए पनि सुशीला कार्कीलाई अपमान गर्नुपर्छ, सिद्ध्याउनु पर्छ, खसाउनै पर्छ, तल खुट्टा तान्नै पर्छ।
त्यसरी अपमान गर्नु हुँदैन, त्यस्तो अपमान गर्नु हुँदैन। हेर्नुहोस् राजनीति सर, राजनीति गर्ने मान्छेले अर्काको खुट्टा तान्ने, पिछा फेरेसम्म कुरा गर्ने मान्छेले के देश चलाउला हजुर? देश चलाउन त यो देश भनेको तपाईँको समृद्ध नेपाल देश बनाउनलाई सबै जात जाति भाषा वर्ग क्षेत्र लिङ्गको मान्छेलाई सम्मानजनक भाषा बोल्नु पर्यो देश चलाउने मान्छेले, बुझ्नुभयो?
दुर्गा प्रसाईले देश चलाउन सक्दैन। बोल्नु पर्यो। हो,
काइते कुरा गरेर एकछिन रमाइलो गरेर जे पनि बोलेर भएन नि, त्यत्तिकै राजावादी राजावादी भन्नुहुन्छ तपाईँ, होइन?
त्यसलाई त्यो ऊ छैन, त्यो खुबी देख्नुहुन्न दुर्गा प्रसाईमा?
अनि खुबी त मसँग त केही खुबी छैन हजुर, होइन? म त झारपात मान्छे हो, भुइँ मान्छे हो, होइन?
होइन, दुर्गा प्रसाईको केसमा भनेको मैले।
त्यो उसको कुरा चाहिँ उसलाई गएर सोध्नुहोस् न, मलाई सोध्ने होइन नि। उसको कुरा त्यो पछि फेर्न सक्छ सक्दैन।
होइन, तपाईँ त पछिल्लो समय सामाजिक सञ्जालमा आएका विषयहरूमा तपाईँ गम्भीर रूपमा बहस गर्नुहुन्छ होइन, पछिल्लो राजनीतिक विषयहरूमा बोल्नुहुन्छ, त्यो तरिकाले मैले तपाईँलाई सोधेको नि त।
तपाईँले मलाई के तुन्नु भएको छ त नि हजुर?
उनी पनि राजनीति गर्छु, पार्टी खोल्छु भनेर अब त पार्टीका सभापति बन्ने तयारी लाइनमा छन्, उनी पार्टी खोल्ने तयारीमा छन्।
अब तपाईँलाई के भनौँ भने पार्टी तपाईँले खोले नि हुन्छ, तपाईँले खोले नि हुन्छ,
पाए, संविधान दिएको अधिकार प्रयोग गर्न पाए।
होइन? हर्क सापाले नै खोले नि भयो, तपाईँले खोले नि भयो, मैले खोले नि भयो, अरूले खोले नि भयो, तर जनताले भोट त हाल्नुपर्छ होला नि।
तपाईँले भन्न खोज्नुभयो दुर्गा प्रसाईलाई जनताले चिन्दैनन्, पत्याउन्नन्?
मिडियामा चिनेर हुँदैन नि,
मिडियामा चिनेर हुँदैन।
मिडियामा चिनेर हुँदैन नि,
हो,
मिडियामा चिनेर हुन्छ।
यसको मतलब दुर्गा प्रसाई भनेका मिडियाबाजी हुन्, मिडियामा हुलदुङ्गा मात्रै मचाउने हुन्, जनतासम्म, जनताका भुइँ मान्छेसम्म त्यो उनको लेभल पुग्दैन भन्न खोज्नु भएको
सुन्नुहोस्, यी यसरी काम गर्नु पर्यो जनताको। हजुर यहाँ हेर्नुहोस् है, यसरी काम गर्नु पर्यो, जनताका काम गर्नु, जनताको मनमा बस्नु पर्यो यसरी।
होइन? उनले पनि काम गरेको छु भन्छन्, बिहान चाहिँ हस्पिटल खोलेको छु, के के खोलेको छु भन्छन्।
त्यो त व्यापार भयो उहाँको, त्यो व्यापार हो, मेरो व्यापार होइन।
ए व्यापार
मेरो आफ्नो सम्पत्ति बेचेर गरिब मान्छेलाई रोजगार लगाउन सक्ने क्यापेसिटी हुनु पर्यो हजुर, यी यस्तो हुनु पर्यो, बुझ्नुभयो?
हो।
ए हावा कुरा गर्ने हजुर।
यसको मतलब दुर्गा प्रसाई व्यापारी हुन्, राजनीतिज्ञ होइनन्।
अब व्यापार यी यसरी काम गर्नु पर्यो, जनताका काम यसरी गर्नु पर्यो, बुझ्नुभयो? त्यतिकै हावा बोल्ने हजुर
अब के हुन् त दुर्गा प्रसाई, के हुन् त तपाईँले देखेको?
भने त व्यापारी।
व्यापारी नै हुन्, राजनीतिक करियर छैन उनको।
यो अहिले दलकै छैन दुर्गा प्रसाईको हुन्छ, राजनीतिक दलकै राजनीतिक क्यारियर छैन। क्या राजनीतिक क्यारियर भएको भए 27 घन्टामा संविधान जान्छ?
अबको भविष्यको, अबको नेपाली राजनीतिको भविष्य कस्तो देख्नुहुन्छ? अब हाम्रो अझै पनि सेनाले भन्छ देश सङ्कटकै घडीमा छ भन्दैछ।
यो सेनाले बनाइदिएको सरकार हो। तपाईँ हेर्दै जानुहोस् यहाँ के के हुँदै जान्छ। यो सेनाले बनाइदिएको सरकार हो।
अझै पनि भयावह हुने अवस्था
यो राजनीतिक दलहरूले सेनालाई सलाम गर्नुपर्छ।
कहाँ सलाम गर्छ राजनीतिक दलहरूले? के भन्दैछन्, यो सेनाले ठुलो गल्ती गर्यो, मिस्टेक गर्यो, सिंहदरबार चल्दाखेरि पनि चुइक्क बोलेन, दमकल लिएर आगो लिभाउन गएन, जङ्गे अड्डादेखि 400 मिटर टाढा भएकोलाई त भन्दैछन् उनीहरूले।
सेनाले के भन्नु थाहा छ?
के भन्दैछ?
जनता मारेर नेता बचाउन सकिँदैन भने सेनाले। सबभन्दा ठुलो काम सेनाले, तपाईँ सेनालाई सलाम गर्नुहोस्। सेनाले, अहिलेको सेनाले एउटा बच्चा मान्छे पनि मारेन नि, मान्छे त पुलिसले मारेको नि।
तर किन जसरी ती दलहरूका नेताहरूलाई जसरी सुरक्षा दियो त्यो चाहिँ किन बिर्सियो त यति छिटो यिनी दलहरूले?
अघिल्लो दिन मेरो कुरा बुझ्नु न, सेना परिचालन कुन अवस्थामा हुन्छ भनेर बुझ्नु पर्यो नि। परिचालन भएको सेना कहिले फिर्ता जाँदैन, बुझ्नुभयो? परिचालित जब भयो नि, सेना रोडमा निस्क्यो नि, त्यो रोडमा निस्केको सेना कहिले पनि फेरि ब्याक हुँदैन।
अझै पनि परिचालनमै छ त।
अनि तपाईँले कुरै बुझ्नुभयो भने त सेना कुन अवस्थामा परिचालन हुन्छ थाहा छ? राष्ट्रपति थिएन, प्रधानमन्त्री थिएन है, अरू मन्त्रीहरू भागिहाले ज्यान बचाउनलाई, होइन?
भागिहाल्यो। हो हो
तल तलका भुरे टाकुरे नेता पनि भागे, होइन?
भागे।
यहाँ कोही थियो त?
थिएन।
थिएन नि त, है? थियो।
थिएन।
अब सुन्नुहोस्, सेना कुन अवस्थामा परिचालन हुन्छ? सेना परिचालन कसले गर्छ थाहा छ तपाईँलाई? सेना परिचालन, सेनाको आधिपत्यको राष्ट्रपति हो त।
राष्ट्रपति
राष्ट्रपति त भागे, उनीहरूले त खोजे हो।
कहाँ भागे? भागेनन्, सेनाकै नेतृत्वमा थिए।
सो मेरो कुरा बुझ्नुहोस् न, सेनाले गएर खोजेर बचायो हो नि, भागे त भागे हो नि, हो कि नि भन्नुहोस्?
हजुर हो हो
सबै भागे हो, राष्ट्रपति मात्रै होइन।
हो
अब अर्को कुरा बुझ्नुहोस्, अनि त्यो सेना परिचालन गर्न चाहिँ 5वटा क्याटेगोरीबाट पास भएर, राष्ट्रिय सुरक्षा सम्मानबाट पास भएर राष्ट्रपतिले छाप लागेपछि मात्रै सेना परिचालन हुन्छ। अनि त्यो बेला को थियो? सेना त्यत्तिकै परिचालन हुँदैन हजुर। बरु संविधान, राम्रो संविधान मान्ने चाहिँ उनीहरूले लेखेको संविधान मान्ने चाहिँ को रहेछ भने तपाईँको यो सेना रहेछ। सेनाले संविधान मान्यो, सेनाले नै संविधान बचाइदियो हो।
संविधानले संविधान पालना गर्यो, संविधान अन्तर्गत रहेर संविधान बचाइदियो होइन?
यो राजनीतिक दलले त, तपाईँको राजनीतिक दलले त सेनालाई सलाम गर्नुपर्छ, नभए संविधान त सिद्धिएको हो नि। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका ध्वस्त भएको हो नि, देश छोडेर भाग्या हो नि।
भएको भाग्यो
अनि खोइ त जेन्जीको आन्दोलनको चाहिँ अपनत्व भयो।
भएन भएन।
ऊ तपाईँको 76जना मान्छे मरे होइन,
हो मरे
केही त्यसको चाहिँ अपनत्व भयो?
भएन।
त्यही संविधानमा, त्यही संविधान जारी गरेर त्यही संविधानमा सुशीला कार्कीले शपथ ग्रहण लिएको होइन हजुर, होइन?
हो
अनि यो संविधानले के गर्छ? चुनावको लागि चुनाव मात्रै हो।
यसको मतलब अब संविधान पुनर्लेखन गर्नुपर्छ यदि चुनावी म्यान्डेट लिएर अगाडि बढ्यो भने पुनः।
संविधान पुनर्लेखन गर्नलाई होइन, पुनर्लेखन गर्नलाई प्रत्यक्ष कार्यकारी राष्ट्रपति राख्नलाई अब यहाँ के भनिरहेछ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्छ।
हो हो हो
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री विश्वमा कहीँ छैन, अनि राष्ट्रपति छ संविधानमा।
हो
अनि राष्ट्रपति चाहिँ के गर्ने? के गर्ने? चाहिने कुरा पो बोल्नुपर्छ, बोल्नको लागि बोल्ने हो र हजुर? विश्वमा कहीँ पनि कार्यकारी प्रधानमन्त्री छैन।
हुन्छ डाक्टर साहब, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्ते नमस्ते नमस्ते।